नमस्कार, म सुदन गुरुङ। म निर्दोष साबित भएको छु र मलाई छिट्टै गृहमन्त्री बनाउने बालेन सरकारको तयारी भइरहेको छ। वीर गोर्खालीको छोरो हुँ, त्यसमा पनि गुरुङको छोरो परे। पछि हटेर होइन, हिम्मतका साथ अघि डटेर विकास गरी देखाउँछु। तपाईहरुलाई हाम्रो काम के कस्तो लागिरहेको छ? तपाईको गाउँठाउँमा के के समस्या छन् बा? हामीबाट के अपेक्षा गर्नुभएको छ? अब हामीले तपाईको गाउँठाउँको विकासका लागि के गर्नु पर्ला?
राष्ट्रिय छोरा त यो रहेछ यार, यसले केही गर्छ भने यति पद दिन पाएको छैन, 2-3 घन्टापछि त नेताको घरमा पुलिस पठाएर ल्यामका ल्याम समाएर ल्याइहाल्यो त केटाले, झुन्नै गयो त। अनि त्यहाँबाट त झनै यो सुदन गुरुङ चाहिँ गृहमन्त्री चाहिँ 5 वर्ष चाहिँ लाल छाप हुनुपर्छ भने कहाँ कहाँबाट के के जोडेर ल्याएर ए फेरि फन्डा मचाइदियो होइन। उसले फेरि पाइसक्यो, उन्मुक्ति पाइसक्यो, उसले चाहिँ अब क्लिन चिट पाइसक्यो। अबको दिनमा सुदन गुरुङ फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उसलाई चाहिँ गृहमन्त्री बनाएन भने यहाँ धेरै ठुलो, म पनि यदि सुदनजीलाई यदि गृहमन्त्री बनाएन भने म पनि माइती घर मण्डलमा गएर अनसन बस्ने चाहिँ प्रतिबद्ध गरेको छु।
ए, अनसन बस्नुहुन्छ?
अनसन बसिदिन्छु। अब के हो भने त अब अनसन बस्ने मान्छे पनि त्यहाँ बेलुका बेलुका फ्रुटी खाँदो रहेछ, मलाई त्यही दुःख लाग्यो। फ्रुटी खायो नि, टोइलेट गएर पिसाब फेर्ने, अनि दिशा गरेपछि त यत्रो 10 दिन पनि बस्न सकिन्छ होइन। अनसन भनेको बिना पानी बस्न सक्नु पऱ्यो क्या, लोकल ठहरा राखेर बस्ने त्यस्तो पनि अनसन हुन्छ त्यहाँ।
लुक
तर धेरैजना त्यो देखियो, त्यो नहोस् है, माइती घर मण्डलहरूको बेइज्जत नगर।
ए
छानबिन के को लागि गरेर चाहिँ त्यसले ठुलो देशद्रोही काम गरेको रहेछ भने, ठुलो क्या, त्यसले ठुलो ठुलो देशद्रोही काम गरेर छ नि। हाम्रो देशका अमूल्य चिज लाने, हाम्रा देशका चाहिँ तपाईँको चाहिँ त्यो मानव कि यो खानीहरू बेचेको, जङ्गलहरू बेचेको होइन, नदी नाला मोठ मन्दिर बेचेको छ भने त्यसलाई चाहिँ कटघरामा उभ्याउन पर्छ।
नदी नाला बेचेको
बालेन सरकारलाई अब मैले सिकाउन पर्दैन होइन, ग्रान्ड डिजाइन भएको मास्टर भएको मान्छेहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त अब कस्ता कस्ता छन्, कता अर्थतन्त्र धान्ने मान्छे छन् होइन, अर्थतन्त्र बनाउने मान्छे छन् त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर तोप बनाउनेदेखिबाट बम गोला बनाउने, भोलि डोनाल्ड ट्रम्प पनि त्यो उनीहरूभन्दा अलिक फलो खान सक्छ। डिएसपीलाई एसपीलाई गर्दनमा समाएर घिसारेर ल्याउँछु भन्छ नि, यस्ता यस्ता ताइन तुई कुरा गरेर हुन्छ।
हो, त्यही कुरा मैले हजुरलाई जोड्दै थिएँ।
सांसदले एसपीलाई गलामा समाएर घिसारेर ल्याएर पछार्छु भन्छ, त्यस्तो पनि हो।
सिडिओलाई
सिडिओलाई घिसार्ने भन्ने, अनि यस्ताले देश बनाउँछ? सिडिओ घिसार्नेले, एसपी घिसार्नेले भोलि तपाईँलाई नि घिसार्छ, मलाई नि घिसार्छ। आजको दिनमा प्रकाश प्रधानमन्त्री भइदिएको भए हुकुमवासीलाई डामेर त्यहाँनिर होइन, डामेर छोड्छ भन्छ नि, साँडेलाई डामे जसरी झ्याप्प डामेर त्यसलाई लखाट्ने, सम्बन्धित सुकुम्बासीलाई ठुला बिल्डिङ घर, कस्ता कस्ता फ्लाइट, यो अहिले यहाँ धनी धनी बसिरहेको छ नि फ्लाइट, के भन्छ त्यो कोलोनी रे, अपार्टमेन्ट रे, हो त्यस्तो ठुला बनाएर सुकुम्बासीलाई एउटा कोठा उसकै नाममा नेपाल सरकारमा दर्ता गरेर ठक्क लाल पूर्जा सहितको, ल यो कोठा तिम्रो आजदेखि भनेर टिका लाएर माला लगाएर उसलाई त्यो हक अधिकार, ठुलो कम्पाउन्ड त्यहाँनिर पुरै पौडी खेल्ने ठाउँ, त्यहाँ स्वास्थ्य विभागहरूदेखिबाट वडा कार्यालय त्यहीँनिर होइन, प्रशासन त्यहीँनिर।
साँडेलाई डामे जस्तो अपार्टमेन्ट कोलोनी
यो सधैँभरि रवि लामिछाने र बालेन शाह मिलेर बस्छन् भनेको हेरिराख्नु होला, प्रकाश भुजेलले बोलेको हेरिराख्नु होला। सधैँभरि उहाँहरूको मिलिजुली छैन है, उहाँहरू सधैँभरि मिलेर बस्न सक्दैनन्। यो कुरा प्रकाश भुजेलले 1 2 3 अहिले भनिदिन्छ, बरु हातगडी लगाएर लयोस्, मलाई केही बाल छैन, मलाई डर पनि छैन होइन। अहिले पुलिसका आइजी हुनुहुन्छ यहाँ, दानबहादुर कार्की दाई हुनुहुन्छ होइन, एकदम my dear हुनुहुन्छ मेरो प्यारो दाई, म जतिखेर नि उहाँलाई सम्झिरहेको छु होइन, किनकि अभिभावकको रूपमा एउटा राष्ट्र प्रमुखको रूपमा आउनु भएको छ होइन। अब फेरि सुदन गुरुङजी फेरि जानु होला होइन, गृहमन्त्री, त्यो आफ्नो ठाउँमा छ। तर हेरिराख्नुहोस्, रवि लामिछानेज्यू र बालेन शाहज्यू सधैँभरि मिलेर बस्न सक्नुहुन्न।
कति वर्षसम्म
कहिलेसम्म टुक्नुहुन्छ?
हजुर, मलाई जहाँसम्म लाग्छ यो कार्यकालले बढीमा बढी 4 वर्षसम्म हो, त्यहाँबाट उता यो कार्यकाल चाहिँ उहाँहरूले खाइराख्दाखेरि एक आपसमा खुट्टा तान्ने, एउटाले एउटालाई सकाउने, एउटाले एउटालाई टुक्राउने कारणले गर्दाखेरि भोलिको दिनमा फेरि यो पहिलो पार्टी सेकेन्ड थर्ड फोर्थ जहाँ पनि पुग्न सक्छ है, जहाँ पनि पुग्न सक्छ।
मिलाउनुहुन्छ?
आज यति भन्दैमा फेरि ढ्याङ्ग्रो ठोक्ला राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मलाई माया गर्ने पनि धेरै हुनुहुन्छ त्यहाँभित्र, गुरु प्रकाश भुजेल भनेर सम्मान गर्नुहुन्छ, आज सांसद बन्नु भएको छ, कोही मन्त्री बन्नु भएको छ होइन। प्रकाश गुरु तपाईँ जस्तो मान्छेले यसपालि हाम्रो टिकट किन लिनु भन, तपाईँले हामीलाई किन हेला गर्नु पनि भन्नुभयो होइन। यसपालि टिकट नलिएको कारण मलाई थाहा छ है, आज माटोको टिकट लिन गयो प्रकाश भुजेल भन्यो, कोही कुलमान घिसिङको, कोही एमालेको, कोही काङ्ग्रेसको ल्याउँछ भने म हो, मलाई सबैबाट अफर आएको।
मैले चाहेको भए मैले टिकट लिएर जान सक्थेँ। राष्ट्रिय स्वतन्त्र बाटाबाट पनि मलाई जाउँ साथीहरूले, हिँड टिम मिलाएर जाउँ, तपाईँलाई सिन्धुपाल्चोक 2 नम्बरको चाहिँ तपाईँलाई जनप्रतिनिधि हामी बनाएर छाड्छौँ भनेर स्वतन्त्र पार्टीका उम्मेदवारले मलाई होइन, भित्रका चाहिँ सचिवालयले ल प्रकाश गुरु तपाईँले खर्च गरेर मजाले टिकट गरेर तपाईँ जित्नुहुन्छ। अब जितेर के हो अन्त, न मन्त्री बनाउनु रहेछ। मन्त्री बन्नको लागि त अझ कति वर्ष अध्ययन गर्नुपर्ने हो। 55,000 रुपियाँ तलब खान म सांसद बन्न जान्छु त ताइन तुइमा होइन, मेरो जिन्दगी त्यहीँ खेर गइहाल्छ नि। 5 वर्ष जान्छ, 37 वर्ष, 38, 39, 40, 42 वर्षसम्म, 42 वर्षसम्म सांसद हुने रहेछु।
जता गयो नि जनताकै सेवा गर्ने हेर्ने गरिराख्नु भएको छ।
अनि फेरि अर्को वर्षको 5 वर्षपछि 42, 43, 44, 45, 47 वर्षमा फेरि सांसद, दुई कार्यकाल सांसद बिताइदिएला त 20 10 वर्ष। अनि मर्ने बेलामा हरियो काँक्रो त्यो एउटा राष्ट्रिय के हो, के एउटा बुढालाई क्या 74 वर्षको बुढालाई के बनाइदिएको थियो नि, राष्ट्रिय सभाको के बनाइदिएको जस्तो, मर्ने बेलामा लड्डु, मर्ने बेलामा केरा भने जस्तो, अनि डन्नी टेक्ने बेलामा मन्त्री बनाइदिएला। नेपालमा दिमागले पनि काम गर्दैन। अहिले तरुणो बेलामा यस्तो जुझारु बेलामा ल बनाएछ नि त मलाई पनि होइन। अहिले चुनाव नलडिकन पनि मन्त्री बनाउनु रहेछ नि त। यसो मलाई पनि पर्यटक मन्त्रीतिर यसो होइन, गृह मन्त्रालयतिर देऊ न, धेरै दिन दिन पर्दैन मलाई त। सुजनजीलाई 26 दिन दिएर रहेछ होइन, मलाई 10 दिन देऊ, म काम कुरो सब ठिक पारिदिन्छु।
कुन मन्त्रालय? कुन
गृह मन्त्रालय दिनु 10 दिन, 10 दिनभित्रमा यहाँ झोलु तुम्बी बोकेर लगानी बनाउन सकिनछु भने बरु म नि जेल जाउँला, म नि जाउँला, मलाई पनि मारोस् गोली हानेर, ड्याङ ड्याङ गोली हानेर मारोस्, मलाई 10 दिन दियोस्। यो भ्रष्टाचारीहरूलाई म स्वानीसँग सुतेर बसेको ठाउँमा खुट्टामा तानेर लगेर चिडियाखानामा हालेँ। कहाँ हस्पिटलमा लगेर भर्ना गर्ने यार, हस्पिटलमा लगेर भर्ना गर्ने हो त, चिडियाखानामा लगेर फाल्ने हो यिनीहरूलाई त होइन। म्युजियम बनाएर राख्ने हो, टक्क फलाना यो भ्रष्टाचारीलाई यसरी यहाँ झुन्डाएर राखिया छ भन्ने बनाउने हो। ताइन तुइमा गाडीमा हालेर यार, प्राडो गाडीमा हालेर, फर्चुनर गाडीमा हालेर होइन, अब लर थुनिया भनेको छ नेपालमा हस्पिटलको बेडमा आनन्दले बुढीसँग गफ गरेर बसिरहेको छ, त्यस्तो नि हुन्छ यार। राणा शासन जस्तो हुनु पऱ्यो क्या। राणा शासनमा बोल्नेको ल्याममा जिब्रोमै करेन्ट लागेर अहिलेसम्म गर्ने बनाएको छ नि, हो त्यस्तो बनाउनु पर्छ क्या, जिन्दगीभर नबिर्सिने बनाउनु पऱ्यो। अब भ्रष्टाचार गरे भनेको चाहिँ के भ्रष्टाचार गर्यो? पैसै चोर्यो, पैसै भ्रष्टाचार होइन त। अब यहाँ पैसै भ्रष्टाचार गरेको म होइन क्या, पैसा खानेलाई खायोस् तर देश खानेलाई चाहिँ मा नछोड क्या कसैले पनि, देश खानेलाई नछोड। पैसा त खायोस्, त्यो कागज हो होइन, त्यो मिसिनमा छापेर बनाएको हो, जति खाए नि खायोस् पैसा, तर यहाँ पैसा खानेलाई होइन क्या, देश खानेलाई गर। मामबाका तोरी हो, तिमीहरूलाई थाहा नै रहन्छ कस्तालाई चाहिँ तिमीहरूले चाहिँ ऊ हान्न पर्ने रहेछ भने। प्रकाश भुजेलसँग सिक्न आइज, म 2 क्लास पढाए मान्छेलाई थाहा छ यार। पैसा खानेलाई समाउने हो त भ्रष्टाचार गर्नेलाई, देश बेच्नेलाई। मामबाका यो भूभाग को कोले बेच्यो नेपालको, यो किल्ला कहाँ कहाँसम्म थियो होइन, मेचीदेखिबाट महाकाली, पूर्वबाट पश्चिम कहाँ कहाँ थियो हाम्रो। हिजो बाउबाजेले आर्चिएका देश, यो हिजो हाम्रो बाउबाजेले लडेर बनाएको देश कहाँ कहाँ थियो, त्यो सब छानबिन गर्दा कसले बेच्यो ठोक। यो खोला नाला पाखा पखेर यहाँका चाहिँ बोट बिरुवा बेच्ने को हो, यो देशको अमूल्य चिज बेच्ने को हो, त्यसलाई ठोक्न। पैसा त तिमीहरूलाई नै खान्छौ, तिमीहरूलाई पनि ठोक्ने दिन आउँछ एक दिन फेरि। प्रकाश भुजेलको पालामा तिमीहरूको पालो हो फेरि, यो कुरा लेखिराख। अहिले तिमीहरूले ठोकिरहेछौ, अब म फेरि बनेर आएँ भने मैले ठोकिदिन्छु फेरि, मैले पनि चाहेँ भने। यो पालो र पैँचो हुन्छ। त्यसैले मान्छेलाई ठोक्ने होइन क्या, देश बेच्नेलाई ठोक केटा हो, देश बेच्नेलाई चाहिँ नछोड है। गृहमन्त्रीलाई नै भन्छु म, मभन्दा उमेरले भाइ हुनुहुन्छ, तपाईँ ठोक्ने हो, भट्टाभरि ठोक्ने हो। बालेन साथी तपाईँले पनि सुन्नु होला कान ठाडो पारेर, प्रकाश भुजेलले गलत बोलेर छ भने पशुपतिनाथको कसम क्या, तपाईँको बुवा मर्ने बेलामा मैले पिँढीमा बसेर भनेको थिएँ कि थिइनँ, तपाईँ चाँडै प्रधानमन्त्री बन्छ भनेर यो शब्द मैले बोलेको थिएँ। यदि होइन भने भन्नुहोस्, तपाईँ कुनै राष्ट्रिय मिडियामा आएर बोलिदिनुहोस्, लेखिदिनुहोस्, प्रकाश भुजेलले भनेको शब्द तपाईँलाई लाग्यो कि लागेन, 6 महिनाभित्रमा लाग्यो कि लागेन, जनताले तपाईँलाई प्रधानमन्त्री बनाउँदैछ, तपाईँको बुवाको इच्छा पनि प्रधानमन्त्री बनेको हेर्न चाहने थियो बिचरा। भन्दाखेरि तपाईँ र म 20 मिनटसम्म बस्यौँ नि, आधी घन्टासम्म तपाईँको आँगनमा बसेर मैले बोलेको शब्द तपाईँले सायद सुन्नुभयो होला। मसँग 15-20 जना साथीहरू आएका थिए। आज बालेन शाहज्यूले चिन्नु मलाई यही एउटा खुसी चाहिँ लाग्यो है, बालेन शाहको म त्यहाँदेखिबाट फ्रेन्ड बनेँ। मेरो सचिवले प्रकाश गुरुलाई चिन्नुहुन्छ भन्दा मैले चिन्छु भन्दाखेरि बालेन शाहज्यूले मलाई चिन्छु भन्नु नै ठुलो कुरा थियो। प्रचण्डले नातिनीको बिहेमा मलाई चिन्छु भनेर हात प्रधानमन्त्री हुन्थ्यो त्यतिखेर है। म यहीँनिर यो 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 के भन्छ यहाँनिर यो गोकर्ण रिसोर्टमा बिहा थियो, मलाई त एउटा मन्त्रीले चिट ल्याएर दियो, अनि के रहेछ भनेको त बिहे रहेछ, मलाई के थाहा। म भित्र गएको त पुलिसै पुलिस, आर्मी नै आर्मी पुरै, आज कसको बिहे रहेछ भने त प्रधानमन्त्री भित्र यसरी बसिरहेको छ प्रचण्डजी। अनि मैले ल र माला टक्क लगाएँ, अनि मैले हात ठ्याक्क मिलाएँ, प्रकाश भुजेल होइन तपाईँ राम्रोसँग झाँक्री काम गरिराख्नु भएको छ, अगाडि बढ्नुहोस् भन्दाखेरि मैले यति सरापेँ ती प्रचण्डलाई 17,000 मारेको भनेको थिएँ होइन, यो देशद्रोही भनेको थिएँ, यो ए देश बेचुवा भनेको थिएँ होइन, यसलाई ठोक्न पर्छ मार्न पर्छ भनेको थिएँ। त्यहाँ गएपछि टिमुर आफ्नो रागले आफै खुम्च्यो क्या। प्रचण्डले हात मिलाएर त्यसो भन्ने साथ त मलाई त लाज लाग्नको थाल्यो यार है, बेकार गाली गरिछु जस्तो लाग्यो है। त्यहाँदेखि उनीहरू प्रचण्डलाई गाली गर्न छोडिदिएँ। अनि हाम्रो केपी बालाई, केपी बाको चाहिँ बुहारी चाहिँ म केपी बाको बुहारी यो के किर्तिपुरकै एकजना हुनुहुन्थ्यो, के नाम गरेको होइन, मेरको कि कसको उहाँ परिवार हुनुहुन्थ्यो, यहाँ काम गर्न आउनु भएको थियो ढ्याङ्ग्रो ठोक्न। अनि म बुवालाई भेटाइदिन्छु भनेर लयो। बुढा पनि त्यस्तै my dear रहेछ क्या। अब मैले त गाली गर्न छोडिदिइसकेँ केपी बालाई पनि होइन। बुढा भित्र गएको पुरा बच्चाहरू राखिरहेको छ पहिलोचोटि होइन। अनि तपाईँ के गर्नुहुन्छ, म फलाना फलाना काम गर्छु, म यस्तो यस्तो झाँक्री हो केपी बा भने होइन। बुवा भने अनि हो र बसौँ भने बुढाले त्यहाँ राखेर चियासिया खुवाउनु भयो। त्यतिखेर प्रधानमन्त्री बनाएको थिएन, प्रधानमन्त्री छोडेर फेरि बल्ल अर्को फेरि चुनाव हुन लाग्थ्यो। अनि मेरो भाग्य के कस्तो होला भने मैले यसो अनि खोइ गाह्रै छ बुवा भनिदिएको, मलाई बुवा एउटा यत्रो आँखा फल्टाएर हेऱ्यो बुढाले है, गाह्रै होला यसपालि त हजुरले जित्न भने जितेन फेरि बुढाले पनि है। अनि त्यहाँपछि हरेक कार्यहरू गर्दाखेरि समन्वय गरेर केपी बासँग पनि गएर प्रायः जस्तो म 10-15 चोटि भेटेँ होला होइन। अब मैले कुनै देश लुट्ने काममा, कसैलाई मार्ने काममा, कसैलाई बर्बाद बनाउने काममा नेताहरूसँग म भेट्दैन भेट्दिनँ, भेट्न नि नपरोस्। रविजीसँग पनि उता लगभग तपाईँहरू पनि जानुभएको थियो होला सायद चितवनमा, तपाईँ पत्रकारजीहरू पनि लगभग 40-50 जना जानुभएको थियो, युवाहरू 40-50 जना गरेर लगभग मेरो 5 लाख 6 लाख रुपियाँ ल्याम्मै खर्च भयो, खायौँ हामीले, इन्जोय गऱ्यौँ, ए मजाले चाहिँ भाषण ठोक्दै हिँड्यौँ, भोट माग्यौँ।
चितवन।
तर उसलाई गाह्रो परेको बेला म गएको हो नि त रविज्यूलाई पनि होइन, गाह्रो परेको बेलामा गएर चाहिँ मैले सपोर्ट गरेको थिएँ नि त। चितवनमा मेरा my friend, मेरा डियर, मलाई माया गर्ने साथीभाइहरूले भोट हालिदियो होला, त्यो आफ्नो ठाउँमा छ। तर गाह्रो परेको बेला रविज्यूलाई गएँ, आज पार्टीको पहिलो पार्टी बनेर आज सभापति बनेर बस्नु भएको छ नि, तर म बधाई दिन गएको छैन। किनभने सत्ता र पाउ र पहुँचमा हुँदाखेरि जिउ जिउ गर्न जाने होइन क्या, त्यसको सत्ता खुसीको बेला गएर जिउ गर्ने हो क्या, उसलाई सपोर्ट गरिदिने हो क्या। सत्ता र पाउ र पहुँचमा त जो पनि आउँछ नि, दुःख परेको बेला आउने मान्छेको मान्छे हो त होइन। हो जेलमा भेट्न गएको थिएँ म, त्यस्तो मूल्याङ्कन हुन पऱ्यो क्या, राम्रो मान्छे चिन्न पऱ्यो। त्यसैले सत्य कर्ममा हिँडौँ साथी हो। यो पाउ र पाउँछ भन्दैमा नेपालमा बाटोमा हिँड्ने ढाक्रालाई समाएर लर ठोक्ने गोद्ने काम गऱ्यो भने तिमीहरूको सत्ता च्याट हुन्छ फेरि होइन, जनतालाई फेरि नजिस्काऊ। म पनि त्यही लाइनमा हिँडेँ क्या, म पनि नेताकै लाइनमा हिँडेँ भन्नै पर्दाखेरि।
भनेपछि बालेन शाह हजुरसँग फेसबुकमा एड हुनु साथी हुनुहुन्छ।
साथी भन्दाखेरि मसँग बोलेको चाहिँ छैन है, म ढाँट्नु हुँदैन। बालेन शाहज्यूको म त्यो उयोहरू चाहिँ हेर्छु, लेखेको हेर्छु होइन, कमेन्ट पनि गर्दिनँ, म कमेन्ट पनि गर्दिनँ। बालेन शाहज्यूसँग चाहिँ मेरो राम्रो समन्वय, राम्रो मित्रता चाहिँ जुन दिन म उहाँको बुबा मर्ने बेलामा जाँदाखेरि एकदमै थोरै बोल्ने काम गर्ने मान्छे, एकदम त्यो मान्छेमा भित्र चाहिँ अद्भुत शक्ति छ, राजा महेन्द्रको गुण भित्र छ।
ठिक छ गुरु, अब अहिले पछिल्लो समयमा सुदन गुरुङको काम हजुरले कसरी हेर्नुभयो? राजीनामा दिनुभन्दा अगाडि उहाँले गरेको कामहरू कस्तो लागेको छ?
सुदन गुरुङ मान्छे गुरुङको छोरा एकदम कडा छ यार, त्यो मान्छे एकदमै बवाल मान्छे रहेछ। मलाई त सुजनको म चाहिँ सुजनलाई किन माया गर्छु भन्दाखेरि सुदनजी चाहिँ किन माया गर्छु भने त्यो गोर्खामा जित्नुभयो, जितेर उत्सव मनाउने बेलामा उहाँले आफ्नो परिवार इष्टमित्रलाई भेट्नुभन्दा अगाडि राष्ट्रिय अभिभावक, राष्ट्रिय रूपमा राष्ट्रिय पहिचान, राष्ट्रियको चाहिँ एउटा ढुकढुकी भनौँ न, राजा चाहिँ तब राजाको शालिगमा गएर उहाँले है, पृथ्वीनारायण शाहको शालिगमा गएर उहाँले शिर राखेर ढोकेर माला लाउँदाखेरि म त्यहाँबाट उहाँको चाहिँ माई भनौँ न उसको म साथी फ्रेन्ड भएँ क्या।
सुदन फ्यान हुनुभयो,
मलाई चाहिँ मनमै छोयो कि सुदनले चाहिँ आज नेपाली छोरो र चाहिँ यो मान्छेले यो आज राजाको खुट्टामा गएर ढोक्नुभयो होइन, मूर्तिमा गएर बिचरा है, उहाँले गएर त्यो शिलामा गएर चाहिँ नमस्कार गर्दाखेरि म यति खुसी यति हर्ष भयो कि राष्ट्रिय छोरा त यो रहेछ यार, यसले केही गर्छ भनेको थिएँ।
यो वास्तविक नेपाली छोरो रहेछ भन्ने हजुरलाई महसुस।
पद दिन पाएको छैन, 2-3 घन्टापछि त नेताको घरमा पुलिस पठाएर ल्यामका ल्याम समाएर ल्याइहाल्यो त केटाले, झुन्नै गयो त। अनि त्यहाँबाट त झनै यो सुदन गुरुङ चाहिँ गृहमन्त्री चाहिँ 5 वर्ष चाहिँ लाल छाप हुनुपर्छ भने कहाँ कहाँबाट के के जोडेर ल्याएर ए फेरि फन्डा मचाइदियो होइन। उसले फेरि पाइसक्यो, उन्मुक्ति पाइसक्यो, उसले चाहिँ अब क्लिन चिट पाइसक्यो। अबको दिनमा सुदन गुरुङ फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उसलाई चाहिँ गृहमन्त्री बनाएन भने यहाँ धेरै ठुलो ठुलो।
हजुरको भविष्यवाणीहरू प्रायः ठ्याकठ्याकै मिलिरहेका हुन्छन्, के छ त सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किन सक्ने सम्भावना हजुरको भविष्यवाणीले के भन्छ?
अब सम्भावना त उसकै हो, उही हुनपर्छ। तर यहाँनिर धेरैजना नेताहरू त्यहाँभित्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि धेरै चलखेल गर्ने र धेरै दिमाग चलाउने पढेका धेरै छन् क्या, पढेका धेरै छन्। पढेकाले के गर्छन् भन्दाखेरि मिसाल बनाउँछन्। मिसाल के हेरी बनाउँछन् भन्दा आकाशतिर हान्छन्, फेरि लम्बै तल झर्ने बेलामा चाहिँ यसलाई कहाँ विस्फोटन गराउनु पर्छ भन्ने थाहा हुँदैन। पड्किसकेपछि ला पड्किगयो नि भन्ने मात्र धेरै छन् त्यहाँ।
हतारको निर्णय भन्न खोज्नुभएको,
हतार गर्ने, हतारको निर्णय गर्ने छन्। त्यही भएको कारणले गर्दा सुदनलाई फेरि घुमाउँछन् कि जस्तो लाग्छन्, तर सुदन बलियो छन्। बालेन शाहले सुदनजीलाई छोड्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास।
गृहमन्त्रीमा पक्का देख्नुहुन्छ?
पक्का। अब अहिलेसम्म राखेको छैनन् कोही पनि, हो अर्को राख्नु पऱ्यो, अहिले आज दिनसम्म राखेको छैन। सुदनजीलाई नै क्लिन चिट गएपछि सुदनजीकै पालो हो कि त्यो लाग्छ। जनताले सुदनलाई नै मागेका छन्। म पनि यदि सुदनजीलाई यदि गृहमन्त्री बनाएन भने म पनि माइती घर मण्डलमा गएर अनसन बस्ने चाहिँ प्रतिबद्ध गरेको छु।
ए, अनसन बस्नुहुन्छ?
अनसन बसिदिन्छु। अब के हो भने त अब अनसन बस्ने मान्छे पनि त्यहाँ बेलुका बेलुका फ्रुटी खाँदो रहेछन्, मलाई त्यही दुःख लाग्यो। फ्रुटी खाने, टोइलेट गएर पिसाब फेर्ने, अनि दिशा गरेपछि त यत्रो 10 दिन पनि बस्न सकिन्छ होइन। अनसन भनेको बिना पानी बस्न सक्नु पऱ्यो क्या, लोकल ठहरा राखेर बस्ने, त्यस्तो पनि अनसन हुन्छ त्यहाँ।
लु
तर धेरैजना त्यो देखियो, त्यो नहोस् है, माइती घर मण्डलाहरूको बेइज्जत नगर।
अब हजुर धेरै बालेन शाह सरकारको प्रशंसक हुनुहुन्छ। केही दिन अगाडि एउटा भिडियो धेरै भाइरल भएको थियो, एक दर्जन केरा ल्याएको बोर्डरमा फालेको, बच्चालाई खानेकुरा ल्याएको, सानो झोलामा बच्चा सहित ल्याएको खानेकुरा फालेको र नेपाल सरकारले 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार भनेको छ। नेपाल र इन्डिया रोटीबेटीको सम्बन्ध भनेर मोदीले नै भनेको कुराहरू पनि छ, यताको छोरी उता, उताको छोरी यता बुहारी बनाउनु चलन छ। के छ यो 100 रुपियाँ? अनि त्यो गरिब जनता बिहान काम गरेर बेलुका खानेले ल्याएको एउटा झोलामा ल्याएको 1 लिटर तेल खोसेर चाहिँ त्यहाँको प्रहरीले, त्यहाँको प्रशासनले राख्ने कुरालाई कसरी लिनुभएको छ? कि यो राम्रो काम गरे हो त बालेन सरकारले? र अरू त सबै वाह वाह गर्नुभयो, हजुर त गरिबको पक्षमा बोल्ने मान्छे हो,
होइन, यो म गरिबको पक्षमा बोल्ने मान्छे हो, एकदम गलत गरे हो।
के गर्नु पर्यो त ल भन्नु?
केराभित्र सुन हालेर चाहिँ नल्याउ केटाकेटी हो होइन। अनि त्यहाँनिर त्यो चिनीभित्र चाहिँ फेरि अर्को चाहिँ त्यहाँनिर चाहिँ हिरा हालेर बन्दुक हालेर चाहिँ बोर्डर पास नगर होइन। खानेकुरा ल्याउँछ भने बालेन शाहज्यू तपाईँले छोडिदिनुहोस् होइन। बिचरा मलाई जहाँसम्म लाग्छ 1-2 हजार 4-5 हजारको केही होइन होइन।
कति कति बराबरको खानेकुरा छोड्ने?
अहिले जहाँ बसेर खाँदा पनि 1-2 हजार त सकि नै हाल्छ, 4-5 हजार त। जहाँसम्म लाग्छ सुनौली बोर्डर, वीरगञ्ज बोर्डर, जहाँ जहाँ बोर्डर छ त्यो बोर्डरमा टाइट गर्नुहोस्। कुनै लागु औषध ल्यायो भने, कुनै त्यहाँनिर चाहिँ हतियार बत्यार बोकेर ल्यायो भने, देशद्रोही काम गर्छ भने त त्यसलाई छेक्ने मात्र होइन, टाउकोमा गोली हानिदिनु। म चाहिँ त्यही भन्छु। फेरि जङ्गे किल्ला त्यतिकै राखेन नि, जङ्गेले हिजो अङ्ग्रेजहरूको टाउको छिनालेर जङ्गे किल्ला बनाएको हुनु होइन। त्यस्तै यदि गलत देशद्रोही काम गर्छ भने टाउकोमा गोली ठोक्नुपर्छ, यो कुरा चाहिँ विचार गर्नुहोस्। होइन भने 1-2 पोका तेल ल्याउँदैमा, 1-2 पोका चिनी ल्याउँदैमा बालेन सरकारज्यू जतिले यस्तो केरै फालिदिने, चाउचै फालिदिने गरेर बोर्डरमा बस्ने चाहिँ प्रहरी, सशस्त्र प्रहरीज्यूहरू, बोर्डरमा बस्ने प्रहरीज्यूहरू, बोर्डरमा बस्ने बोर्डरका चेकिङमा पनि माइती नेपालहरू, भन्सारका चाहिँ विभाग साथीहरू, तपाईँहरूले गरिब दुखीलाई चाहिँ त्यसरी दुःख नदिनुहोस् है।
भन्सारका कर्मचारीहरू
पटापुटी पैसा लिने काम पनि नगर्नुहोस्। 5 किलो ल्यायो भने 1 किलोको पैसा दिए हुन्थ्यो भन्ने चाहिँ यस्ता काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि छानबिन गर्नुपर्छ। बालेन शाहज्यूले वडा अध्यक्ष चाहिँ छोड्छु भनेर चाहिँ होइन, वडा अध्यक्ष शुद्ध छानबिन गर्नुहोस्, वडा सदस्यको पनि छानबिन गर्नुहोस्। सानोबाट चाहिँ यहाँ काम गडबड भइरहेछ, ठुलोलाई त बुझाउने हो, सानोले लर, यो कुरा थाहा रहन्छ क्या हो। बालेन शाहज्यूलाई पनि सानोले लर ठुलोलाई बुझाउने हो, त्यही भएर छानबिन सबैलाई गर्नुहोस् होइन, सबैलाई गर्नुपर्छ। किन गर्नुपर्छ भने छानबिन के को लागि गर्नुपर्छ भने त्यसले ठुलो देशद्रोही काम गरेको रहेछ भने, ठुलो क्या, त्यसले ठुलो ठुलो देशद्रोही काम गरेर छ नि। हाम्रो देशका अमूल्य चिज लाने, हाम्रा देशका चाहिँ तपाईँको चाहिँ त्यो मानव कि यो खानीहरू बेचेको, जङ्गलहरू बेचेको होइन, नदी नाला मोठ मन्दिर बेचेको छ भने त्यसलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ।
नदी नाला बेचेको,
बालेन सरकारलाई अब मैले सिकाउन पर्दैन होइन, ग्रान्ड डिजाइन भएको मास्टर भएको मान्छेहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त अब कस्ता कस्ता छन्, कता अर्थतन्त्र धान्ने मान्छे छन् होइन, अर्थतन्त्र बनाउने मान्छे छन् त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर तोप बनाउनेदेखिबाट बम गोला बनाउने, भोलि डोनाल्ड ट्रम्प पनि त्यो उनीहरूभन्दा अलिक फलो खान सक्छन् क्या, त्यस्तो दिमाग भएको छैन क्या यहाँ। भोलि चाहिँ चाइनाको के किम जुन ओङ कि के भन्छ त्यसलाई पनि फलो खुवाउन सक्छन् क्या।
कोरियाको
मुखले त यिनीहरू गोलीले छेडिदिने खाले छन्, कामले तातो भुत्लो केही नगरी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही नेताहरू, केही कार्यकर्ताहरू आफ्नै पार्टी के बोली भन्ने त थाहा छैन, नेपालमा के बोली भन्ने नि थाहा छैन।
ए
डिएसपीलाई एसपीलाई गर्दनमा समाएर घिसारेर ल्याउँछु भन्छ नि।
हो, त्यही कुरा मैले हजुरलाई जोड्दै थिएँ।
यस्ता यस्ता ताइन तुई कुरा गरेर हुन्छ। सांसदले एसपीलाई गलामा समाएर घिसारेर ल्याएर पछार्छु भन्छ, त्यस्तो पनि हो।
सिडिओलाई
सिडिओलाई घिसार्ने भन्ने, अनि यस्ताले देश बनाउँछ? सिडिओ घिसार्नेले, एसपी घिसार्नेले भोलि तपाईँलाई नि घिसार्छ, मलाई नि घिसार्छ। अनि मान्छे चाहिँ यहाँ के भइरहेछ भने दलित मार्न पाइँदैन, अनि के, अनि हामी अनि अरूलाई चाहिँ मार्न पाउने, दलित चाहिँ मार्न नपाउने, अरू चाहिँ मार्न पाउने, मगर लिम्बू राई होइन तामाङ अनि चाहिँ बाहुनलाई चाहिँ मार्न पाउने, सबैलाई मार्न पाउँदैन भन न यार सांसद। तिमी यार त्यस्तो पढाइ लेखाइ भएको मान्छे जे पनि बोल्ने, दलित मार्न पाइँदैन, दलित सबैजना दलित हो त। को चाहिँ यहाँ नेवारमा सुनको कट्टु लाएर, सुनको ढ्याङ्ग्रो बोकेर, सुनको जाकेट लाएर आमाको पेटबाट को जन्मेर आयो र? नाङ्गै आएको हो यो संसारमा, अनि दुःख गरेरै ठाउँमा पुग्ने हो। दलित भनेर दलित चाहिँ सबैजना दलित छ र केही केहीको दलित छ। यहाँ काठमाडौँमा त्यही दलित भन, दलित भन्ने मान्छेहरूको घर आज सिंहदरबारभन्दा ठुलो छ। अनि त्यसको पहिचान खोइ, त्यसको मुद्दा कसले उठाउने हो? तर सबैलाई एकै दाँदो हाल्न पाइँदैन, सबैलाई एउटै दाँदो हाल्न पाइँदैन, एउटै कुरा गर्न पाइँदैन। एसपीलाई घिसार्ने, सिडिओलाई पछार्ने होइन, रिस उठे होइन, रिस उठे, यहाँ सुन्नु न, रिस उठेको भरमा कानुनलाई पछार्ने त, कानुन सकाएपछि यत्राको नि
यो त रवि लामिछानेले भन्नुभएको थियो नि गुरु, पहिले अभियन्ताको रूपमा नलानु होला, संसद भएपछि संसदको मर्यादा काम गर्नु होला भन्नुभएको थियो। के अब उहाँको संसद पद नै धरापमा चैट हुन सक्छ यस्तै गर्यो भने?
हे भगवान हेरिराख्नुहोस्। यस्तै हो भने यस्तै यस्तै मान्छेले गर्दाखेरि त्यो राष्ट्र लास्टमा त्यो एमाले काङ्ग्रेस माओवादी अहिले जसरी सकिया छन् त्यसरी सकाउँछन् क्या। अब टिचरलाई अब मानौ कि के भने टिचर कि के रे यो प्रधान अध्यापक कि के भन्छ नि त्यो स्कुलको
प्रधान अध्यापक।
हेडमास्टर।
हेडमास्टरलाई म आएपछि सम्मान गर्न पर्दैन अरे। ल यस्तो पनि बोल्ने हो, त्यस्तो ताइन त यो कुरा गरेर हुन्छ। म प्रकाश भुजेल पोखरातिर गएँ अनि त्यहाँनिर मेरो स्टाफ छ, प्रकाश भुजेल आयो माम भाका खोइ क्या ऊ लिएर आइज, माला लिएर आइज, ए बत्ती लिएर आइज भनेर त्यो लाजे मर्दो कुरा होइन, त्यो बोल्ने कुरा हो। प्रधानाध्यापक भनेको बिचरा पढाएर बसिरहेको हुन्छ होइन। अब म झन्डै झन्डै आइजी चलाएको भन्नुहुन्छ। अब उहाँ एकदम राम्रो मान्छे, जम्मा 5 भोटले जित्नु भएको मलाई थाहा छ राम्रोसँग। रामेछाप जिल्ला अब सुनसरी यो यतातिर सबै मलाई थाहा छ, त्यतातिर एकदम राम्रो राम्रो मान्छे छन्। 5 भोटले जित्नुभयो, तपाईँलाई कार्यकालको शुभकामना छ। तर तपाईँहरू जस्तै जिम्मेवारी व्यक्तिले त्यसो बोल्नाले गर्दाखेरि भोलि राष्ट्रिय स्वतन्त्रमाथि धेरै ठुलो घात हुनसक्छ। त्यही भएर बिचरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले त्यसो नगरिदिनुहोस्, बचाइदिनुहोस्। यो एउटा सादा फुलबारी हो, एउटा हिमालमा फुलेको एउटा चन्द्र सूर्य लागेको घाम जस्तै ज्योति हो। त्यो ज्योतिलाई सधैँभरि मान मर्यादा गर्नुहोस्। एउटा भर्खर निक्लेको रानो अन्डा हो, त्यसलाई संरक्षण गरौँ, त्यहाँबाट चल्ला निक्लिन बाँकी नै छ। राम्रो हुनपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले चाहेको, जनताले दुःख पाएर बनाएको पार्टी, जनताको हितमा बोल्ने पार्टी, जनताको मनमुटुमा बसेको पार्टी। रवि लामिछानेज्यू, तपाईँले मान्छे 100 जना मरे पनि जनताले होइन भनिदिन्छन्, यो कुरा ढुक्क हुनु होला होइन। तपाईँले 1000 करोडै खाए पनि जनताले होइन रवि लामिछानेले खाएको छैन भन्छन् होइन। किन भन्दा तपाईँको टाउकोमा 12 सूर्य उदाएको छ, तपाईँलाई शिरमा चाहिँ भगवान्को आशीर्वाद छ, कुन चाहिँ बुढी आमाले आशीर्वाद दिएको तपाईँलाई थाहा छैन, तपाईँ र मलाई त्यस्तै त्यस्तै दिएको छ। त्यही भएर तपाईँ 100 वर्ष बाँच्नुहोस् रवि लामिछानेज्यू। तर यो गरिबको घरको डोजर हान्ने बेलामा मेरो छातीमा हान्नुहोस् भनेको शब्द कहाँ पुग्यो? तपाईँ गरिबको घरमा ड्याममै हानिदियो, तपाईँ भित्र बसेर स्ट्याटस मात्र लेख्नु पनि भएन। मलाई दुःख त्यो लाग्छ कि चुनावको बेलामा नबोल्नुहोस् क्या तपाईँहरू, यो गरिदिन्छु त्यो गरिदिन्छु भने गरिबलाई नढाँट्नुहोस्। तर गरिबलाई गरिदिन्छु भनेको कुरा तपाईँहरूले पुऱ्याउनु भएन, तपाईँहरूलाई पनि कोरा आउला, भोलि पर्सि मारोको फुट्ला होइन, म केही पनि भन्दिनँ।
उहाँले वास्तविक सुकुम्बासीलाई त संरक्षण गर्छु भन्नुभएकै थियो त त्यति बेला।
गर्नु पऱ्यो नि त नि नेपालमा। अहिले 6 जना सुकुम्बासी मेरो आश्रममा सुत्न आउन लाग्छन् बिचरा, यहाँ खान दियो भनेर यहाँ आउन लाग्छन्, केही बेरपछि आउँछन् होला, तपाईँकै मिडियाले खिच्नुपर्छ। 30 जना सुकुम्बासीलाई मेरो आश्रममा बस्नु भनेको छु मैले। प्रकाश भुजेलले राख्न तयार छ, सरकारले दियोस् नदियोस् प्रकाश भुजेलले बोलेको कुरा पुरा गर्छ। यदि म यो सरकारमा भइदिएको भए म के गर्ने थाहा छ? हेरिरह मैले के गर्थेँ, यदि म आजको दिनमा म चाहिँ प्रधानमन्त्री भए भए के गर्थेँ थाहा छ?
भन्नुहोस् त।
है यहाँ सुन्नुहोस्, आजको दिनमा प्रकाश प्रधानमन्त्री भइदिएको भए हुकुमवासीलाई डामेर त्यहाँनिर होइन, डामेर छोड्छ भन्छ नि, साँडेलाई डामे जसरी झ्याप्प डामेर त्यसलाई लखाट्ने, सम्बन्धित सुकुम्बासीलाई ठुला बिल्डिङ घर, कता कता यो अहिले यहाँ धनी धनी बसिरहेको छ नि फ्लाइट, के भन्छ त्यो कोलोनी रे अपार्टमेन्ट रे, हो त्यस्तो ठुला बनाएर सुकुम्बासीलाई एउटा कोठा उसकै नाममा नेपाल सरकारमा दर्ता गरेर ठक्क लाल पूर्जा सहितको ल यो कोठा तिम्रो आजदेखि भनेर टिका लाएर माला लगाएर उसलाई त्यो हक अधिकार ठुलो कम्पाउन्ड, त्यहाँनिर पुरै पौडी खेल्ने ठाउँ, त्यहाँ स्वास्थ्य विभागहरूदेखिबाट वडा कार्यालय त्यहीँनिर होइन, प्रशासन त्यहीँनिर टक्क राखेर रोजगारको लागि गाडी टक्क बिहान काम के केमा जाने, सर्र गाडी आउने ढक्क लिएर जाने, काम के गर्ने, चाहे रोडमा गयो चाहे प्लास्टिक उठायोस्, टक्क बेलुका घर फर्किने बेलामा गाडी सर्र घरसम्म।
साँडेलाई डामे जस्तो। अपार्टमेन्ट कोलोनी।
प्रत्येक सुकुम्बासीहरू चाहिँ आफ्नो जीविकामा चल्ने, कोहीनिर कोही अब होटेलमा काम गर्छन्, कोहीनिर अलिक पढाइ लेखाइ भएकोलाई होइन, यसो त्यो सरकारी त्यो बरु चिया नै ल्याउने काम किन नहोस्, चिया नै ल्याएर बरु त्यो भातै पकाउँदिने काम किन नहोस्, उसको गक्ष हेरेर, उसको लक्ष्य हेरेर, उसको पढाइ हेरेर ऊ डक्टर बन्छ नि उसलाई डक्टरको फिल्डमा लगाइदिने, ऊ पाइलटको छ भने पाइलटको फिल्डमा लगाइदिने, ऊ नेतागिरी गर्छ भने फेरि त्यस्तालाई चाहिँ नछोड्ने, त्यस्तालाई ल तै गर भनेर बाहिर पठाइदिइहाल्ने, घोक्रो फ्याँक्ला त्यसलाई डामिहाल्ने, त्यसलाई डामेर पठाइहाल्ने हो।
त्यसलाई डामिहाल्ने।
त्यो स्टाइलले गऱ्यो भने प्रत्येक सुकुम्बासीको आङमा सुकिला मुकिला लुगा होइन, टक्क मास्कहरू लगाएर चिटिक्क भएर सेन चस्सा हालेर आमा, अनि सुकुम्बासी हुन्छ नि त, कोही पनि हुँदैन नि। नेपालमा सुकुम्बासी त बनायो क्या अहिले, घर चाहिँ एउटा जस्ताले टार हाल्यो त्यो पनि भत्काइदियो, बस्ने ठाउँ छैन, अब टुडीखेल चौरतिर लर राख्छु भन्छ नेपालमा, एक दिन राखेर हुन्छ, सधैँभरि राख्न सक्नु पऱ्यो कि। त्यही भएर अपार्टमेन्ट बनाऊ सरकार, बरु सरकारले यदि बनाउन सक्दैन भने प्रकाश भुजेलले मायाबाका एउटा किडनी बेच्छ, बरु 20-30 हजार लाख हाल्न म तयार छु। सबैजना मिलेर नेपालभरको राष्ट्रभरिका नेपाली दाजुभाइ मिलाउँ, सुकुम्बासीलाई घर फेरि जङ्गलतिर होइन नि नेपाल, त्यो बाघ भालु आउने ठाउँमा लान मिल्दैन है फेरि, सरी। यही काठमाडौँको प्रति जग्गा सरकारी जग्गा कहाँ छ त्यहाँ ठ्याक्क सुकुम्बासीलाई मेन काठमाडौँ बजारमा राख्नुपर्छ, कहाँ डाँडातिर हुँदैन। सुकुम्बासीले नै बनाएको हो यो काठमाडौँ, सुकुम्बासी नै यो काठमाडौँको सुन्दरता हो। कसले भने फोहोर भनेर, यत्राको फोहोर हुनु, तिमीहरूलाई चाहिँ उहाँ सोफामा राखेर फोहोरमा बसेका तिनीहरू बिचरा। इँटा बोक्ने को सुकुम्बासीको छोरा, डोको बोक्ने को सुकुम्बासीको छोरा, रड बोक्ने को बालुवा बोक्ने को सुकुम्बासीको छोरा, टोइलेट ढल सफा गरिदिने को सुकुम्बासीको छोरा। तिमीहरूले भनेर हुन्छ यहाँ सुकुम्बासी भनेर भन्छौ नि, घर बनाइदिने कसले? सुकुम्बासीको छोराले बनाइदिन्छ। अनि तिम्रो लुगा कसले धोइदिन्छ? तिम्रो बुढीको लुगा धोइदिने को सुकुम्बासीको छोरीले धोइदिन्छ होइन। आज तिमीहरूलाई थाहा छ प्रत्येक घरमा आज एउटा बिचरा सुकुम्बासी परिवारका मान्छेहरूलाई तिमीहरूले आज लुगा धोइरहेका छौ, भाँडा माझिरहेका छौ, यो सबै सुकुम्बासीले गर्दा यो काठमाडौँ बन्यो हो। सुकुम्बासी भनेर नयाँ भाइ हो होइन। तिमीहरू पनि सुकुम्बासी नै हो। यत्राको तिमीहरू चाहिँ कहाँको धनानी हो र तिमीहरू अरूलाई सुकुम्बासी भन्छौ भने सुकुम्बासी तिमीहरू यो भाडाको जिन्दगी, यहाँ भाडा घरमा आएर बसेर आएर यत्रो फुर्ती गर्छौ, कति बाँच्छौ? 50 वर्ष होइन, 60 वर्ष होइन, कति बाँच्छौ तिमीहरू? तिमीहरूले पनि त्यो नगरपालिकालाई कर तिर्नै पर्छ होइन, तिमीहरूले बत्तीको पैसा तिर्नै पर्छ, यो घरको पनि पैसा तिर्नै पर्छ। तिमीहरू सबै ठाउँमा तिरेर बस्ने, तिमीहरू भाडामा बस्ने, अर्कालाई भाडामा बस्ने भनेर सुकुम्बासी भनेर नहेप, तिमीहरू झन् महा भाडामा बस्ने, सुकुम्बासीको पैसा खाने के हुन्छ महाबाका? ल भन् त, सुकुम्बासीलाई चाहिँ भाडामा घर राखेर खुवाउने मान्छे के हुन्छ? त सुकुम्बासी कि त्यो सुकुम्बासी त? ल भन् त, तिमीहरूको दिमाग चाहिँ सुकुम्बासी हो। महाबाका भाडामा घर लाएर सुकुम्बासीलाई खुवाउने, त्यही सुकुम्बासीको पैसा त खाने, महा सुकुम्बासी गैर गुर्जिया त तिमीहरू हो। सुकुम्बासी त धनी हो, पैसा दिएर मुई बसेको, त्यतिकै बसेको काठमाडौँमा पैसा दिएर बसेको। प्रकाश भुजेलसँग यस्ता कुरासँग आइज 7 दिन 7 रातसम्म ठोकिदिन्छ, मा क्यामेरा ठाडो पारेर राख्यो राष्ट्रिय मिडिया होइन, 7 दिन 7 रात ठोकिदिन्छ होइन। सुकुम्बासीको पैसा खाने चाहिँ महा सुकुम्बासी तिमीहरू, महा देश लुटुवाहरू। सुकुम्बासीको छोरा प्रधानमन्त्री हुनुपर्छ, गृहमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, अबको देश सुकुम्बासीले चलाउनुपर्छ। अनि मा अनि हुकुमबासीको बाउको बिहे देख्छ, अनि मा गाँडमा तेल लगाइदिएपछि थाहा पाउँछ बा आमाका।
गुरु, हामी भिडियोको अन्त्यमा छौँ। हजुर, अब यो बालेन सरकारमा बालेन शाह रवि लामिछानेको फ्यानहरू जति हुनुहुन्छ उहाँहरूलाई हजुरको सन्देश के छ एकपल्ट फेरि?
ए अब तिमीहरूलाई जति भने नि हुँदैन भाइ, मैले भनेको छु, अहिलेसम्म भनेन। प्रकाश भुजेलले 4 वर्षदेखिबाट दियो आमा भट्टाचारी सिद्धाउनु पर्छ, देहरोही सिद्धाउनु पर्छ, त्यही देहरोहीको फेरि सङ्गत गर्न थालिसक्यौ तिमीहरू। तिमीहरू खालि खुट्टा तान्ने काम गर्छौ, मेरै पार्टी तगडा मेरै पार्टी हिरो होइन। 16 वर्षमा त मेरी आमा नि तरुनी थियो, अहिलेको बुढी भयो नि त होइन। विचार गरिरहेको सधैँभरि एउटै दिन आउँदैन भाइ, जनताले माया गरिराख्दैनन्। जनता भनेको अहिले आइटम बम जस्तै हो, जसको हातमा रिमोट छ त्यसले पड्काइदिन्छ माड्याङ होइन। त्यस्तै हो जनता भनेको, भोलि मेरो हातमा आउला र मैले नि पड्काइदिन्छु नि फेरि होइन। भोलि अहिले तिमीहरूले अर्कालाई दुःख दिन्छ, भोलि मेरो हातमा रिमोट आउला र मैले पनि दुःख दिँदिनँ। पालोको पैँचो हुन्छ, यहाँ चक्रव्यूह घुमिरहेछन् होइन, कहिलेको सासु कहिले बुहारी कहिले छोरीको पालो आउँछ होइन।
कहिले सासूको कहिले बुहारीको।
अनि एउटा कुरा के, आज तिमीहरू सासु बनेर खाइरहेछौ, भोलि बुहारी भोलि छोरी चिटिक्क परेको 16 वर्ष छोरीको हातमा पर्दाखेरि के हुन्छ? अनि त्यहाँ चाहिँ मारुनी ढङ्गले क्या तिमीहरूलाई पुरै छलकपट गरेर पुरै आँखामा मोतीबिन्दु हालेर भोलि तिमीहरूलाई झुकाइदेला। अहिले शासन सत्ता छ भनेर बुरुक बुरुक नहौ, सांसद भवन बनाऊ, ढलेका यो सम्प्रदायहरू जति छ, सर्वोच्च उच्च अदालत, जिल्ला अदालत त्यो बनाऊ होइन, पार्टी पौवा मोठ मन्दिर बनाऊ, रोजगारी सुशासनको व्यवस्था गर होइन। भ्रष्टाचार अन्त्य त जिन्दगी हुँदै हुँदैन, तिमीहरू भ्रष्टाचारी हौ, यो एक नम्बरमा पहिला पर्छौ होइन, भ्रष्टाचारी त अन्त्य हुँदै हुँदैन। नीति र नियम सिस्टम बनाऊ होइन, भत्किएको टोयलेट होइन क्या नेपाल बनाउनको लागि, भत्किएको टोयलेट बनाए जस्तो होइन, नीति र नियम बनाऊ बास, सबै कुरा नीति र नियम बनाएपछि सबै हुन्छ। यहाँ कोही पनि एक गाँस खान नसक्ने छैनन्, एक सरो लुगा लाउन नसक्ने छैन। यत्राको सुकुम्बासी भनिरहेको तिमीहरूभन्दा बेसी पैसा सुकुम्बासीसँग छ, तिमीहरूलाई त्यो चाहिँ थाहा रहन्छ। अनि त्यही भएको कारणले गर्दा वास्तविक सुकुम्बासीलाई चाहिँ हक अधिकार हितको लागि बोल्यो भने म यो सरकारलाई गर्छु। अनि तिमीहरूले सुकुम्बासीलाई दबाएर राख्यो भने फेरि यसो गरेर पनि मैले जानेको छु फेरि है, यो स्टाइलले पनि ताली मारिदिन्छु मैले, ताली मार्ने पनि हरेक कुराले मारिन्छ। यसरी बजा ताली चाहिँ फेरि बहुत खतरनाक हो, भनेको चाहिँ यी खा भने जस्तो लोपो खा जस्तै हो। यो बजाउन कहिले नपरोस् जनताले, यो बजाएर जहिले पनि हरे कृष्ण हरे राम भन्न परोस्, सरकारको 100 वर्ष आयु होस्, प्रकाश भुजेलले दिएको आशीर्वाद लाग्छ, फेरि गरिब रुवायो भने तिमीहरू सकेर जान्छौ, सिद्धिन्छौ, बास त्यति हो।
तपाईँलाई भेट्न अहिले अलि गाह्रो छ काठमाडौँमा।
एकदमै।
तपाईँ काठमाडौँभन्दा पनि धेरै जिल्ला जिल्लामा अहिले चाहिँ भक्तहरूलाई समय दिनुभएको छ।
एकदमै।
कहाँ कहाँ छ गुरुको आश्रम अहिले?
अहिले मेरो आश्रम हेटौडामा छ र पोखरामा र काठमाडौँ, यो तीन ठाउँमा चाहिँ हामीले मेन हेटौडाबाट आउने, यता बाहिरी जिल्लाबाट आउनेलाई हामीले हेटौडामा राखिदिएका छौँ।
हजुर।
र पोखरा आसपास होइन तपाईँको चाहिँ अलिकति दुर्गम जिल्लाहरूको लागि बाटो घाटो बिग्रिन सक्छ, काठमाडौँ आउँदाखेरि पहिरो जेले पनि रोक्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले सजीकरण गर्नको लागि अहिले 3 ठाउँमा शाखा विस्तार गरेका छौँ।
हजुर गुरु, के हो तपाईँको घाँटीमा? यो त पहिला पहिला लाउनुहुन्थेन।
ए यो त एकदमै अमूल्य चिज हो।
हजुर।
यो झाँक्री, माता झाँक्रीले भनेपछि यस्तो कुराहरू कतिले लाउँछ कतिले लाउँदैन, त्यो आफ्नो ठाउँमा छ। यसको विधि र विधान गरेर लगायौँ भने नराम्रो नकारात्मक ऊर्जा र नकारात्मक सोच, नकारात्मक विचारहरूले हामीलाई प्रहार गर्न सक्दैन र हाम्रो दुश्मनहरूले हामीलाई अट्याक गर्न सक्दैन भनेर चाहिँ हामीले यो चिज लाग्छ। ताकि शिवजी उहाँ आफैमा शक्तिशाली हुनुहुन्छ, उहाँ आफैमा चाहिँ यो संसारको दाता, उहाँ यो संसारमा सबै चिज चलाउने नै भगवान् ब्रह्मा विष्णु नै हुनुहुन्छ। तर अगाडि कहिले त्रिशूल राखेका छन्, विष्णुले सुदर्शन चक्र राखेको छन्, रामले बाण राखेका छन्, कालीले खोडा राखेका छन्, त्यस्तै झाँक्रीले चाहिँ यो राख्छ। तर सबै माता झाँक्रीहरूले लाउँदैन।
तपाईँले कहिलेबाट लाउनु? पहिला त लाउनु भएको देखिनँ मैले।
मैले ठ्याक्कै यो मैले वैशाख यो कुन महिना यो आउने साउन असार साउन कुन महिनामा ल्याएको थिएँ मैले, धेरै महिना चाहिँ मैले राखेँ घरमै।
हजुर।
अनि मैले यसो सोच गरेँ कि यसको विधि विधान हेरेँ, यो चिज चाहिँ भगवान् रावणले पनि लगाएको देख्यौँ क्या।
ए
रावणले नि साधना गर्ने बेलामा चाहिँ रावण पनि एउटा ब्राह्मण परिवारमा राक्षसी रूपमा भएको कारणले गर्दा सकिन परे। त्यो कारणले गर्दाखेरि मैले पनि यसको अध्ययन गरेँ, मैले पनि यसको विचार गरेँ, यो लाउँदा मलाई फाप अफाप के हुँदो रहेछ भनेर हेरेँ। तर मैले चाहिँ यसो हेरेँ, शत्रु विनाश रहेछन् होइन, जतिखेर पनि आफ्नो शरीरमा एनर्जी पावरहरू बढिराख्ने होइन, नराम्रो चिजहरूले अट्याकिङ गर्न नसक्ने भएको कारणले गर्दा यसलाई सिद्ध गरेर यो भित्र छ अझ, यो बाहिर त देख्नु भइहाल्यो, यसको र दायाँ र बायाँ हुन्छ है, यो बराह भन्छ होइन, विष्णुको अवतार भन्छ यो चाहिँ। जब हिरण्यकाक्ष कि केले लगेर चाहिँ पृथ्वी मुनि चाहिँ हाम्रो यो पृथ्वीलाई चाहिँ लिएर गएको थियो भने भगवान् विष्णुले चाहिँ बराह अवतार होइन, एउटा सुँगुरको अवतार लिएर चाहिँ पृथ्वी मुनिबाट चाहिँ यो ब्रह्माण्ड निकालेर ल्याउनु भएको थियो दुईवटा सुँडमा राखेर भनेपछि त्यस्तै कुरा हो यो।
ए
हरेक कुराहरू छ नि, अब यो कुराहरूको उता जाउँ भने हामी सक्दैन सक्दैनौँ, बुझ्दैन बुझ्दैनौँ। अहिलेका बच्चा बच्चीहरूलाई यो बुझाएर पनि काम छैन। यस्तो कुराहरू मैले लगाइसकेपछि भोलि अर्कोले लाउन खोज्छ, खोज्न थाल्छ, यो अलिकति अमूल्य हुनसक्छ होइन।
ए
यसलाई अहिले यतिमै राखौँ।
यो लाएपछि हजुरलाई राम्रो भएको छ।
यो लगाइसकेपछि मलाई जहाँसम्म लाग्छ कि म आफै नै बराह हुँ कि म आफै नै चाहिँ राजै हुँ कि जस्तो नि मलाई त्यो महसुस हुन्छ। कुनै माता झाँक्रीहरू ढ्याङ ढ्याङ ढ्याङ्ग्रो ठोकिरहेछ भने उनीहरूको छेउमा गएर बस्यो भने पनि मलाई चाहिँ उनीहरूले केही गर्न सक्दैन। कोही नराम्रो ज्ञान खेलाउने मान्छे मेरो छेउमा आयो भने आफै सकिएर जान्छ,
आफै भस्म हुन्छ।
यो किनिसके पछाडि छोरा भएको त होइन नि गुरु?
भस्म हुन्छ। हजुर
हजुरले यो छोरा किनेर घर राखिसके छोरा भएको अवस्था त होइन।
होइन, यो छोरा हुने छोरी हुने यस्ता कुरा नचाहिएको कुरा गर्नु हुँदैन। जे छ यसमै छ। अब शक्तिले जे पनि हुन्छ, छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, धनै धन ल्याउन सक्छ, धन जान पनि सक्छ, भन्न सकिँदैन। यो भाग्यको खेल हो बस।
गुरु, यो अब आम भक्तहरूले लाउन मिल्छ कि मिल्दैन? अब तपाईँले लगाइसकेपछि हामी जति पैसा तिरे नि हामी लाउँथ्यौँ कि भन्ने पो चाहना हुनसक्छ गुरु।
अब यस्तो छ, अब यो चिजहरू भनेको चाहिँ सकेसम्म नलाउनु होला।
ए
लाइसकेपछि यसको विधि र विधान पनि हुन्छ। यो लाएर मात्र समस्याको समाधान हुने होइन, तर लाउन जाने इन्द्रजाल जस्तै, जाने इन्द्रजाल नजाने आफ्नै काल भने जस्तै यो लाउन जाने यसले फाइदा गर्छ। अब यो लाउन जाने नै यसलाई प्रयोग गर्न जाने भने बेफाइदा गर्छ।
हजुर
यसलाई पनि जगाउन सक्नुपर्छ। जगाउने बेलामा गडबड भयो, कुनै लाउने बेलामा समय दिन पारेर लाउन जान्नु भएन तपाईँले, कुनै औँसी पुर्ने बनाएर लाउनु पर्ने हो कि तिथिमिति हेरेर लाउनु पर्ने हो कि, कसैलाई सुट गर्छ कसैलाई गर्दैन क्या, सबैलाई गर्छ भन्ने छैन है, कसैको ज्यान पनि जान सक्छ। त्यही भएको कारणले गर्दा म चाहिँ लगाइहाल्नु भनेर कसैलाई भन्दिनँ यो कुरा चाहिँ।
भन्नुहुन्न, तर विधि विधान मानेर लाउने चाहनेले चाहिँ लाउन पाउनुहुन्न।
होइन, ठुलो ठुलो योगी गुरुहरूले लगाएको पनि देखिनँ मैले चाहिँ होइन। अहिले नेपालमा चाहिँ प्रायः जस्तो केही गुरुहरूले लगाएको देखेँ मैले, तर त्यो गुरुहरूले सीमित रूपमा लगाएको देखेँ। त्यो दिनकै लाउनुहुन्न क्या, यो दिनकै लाउन सपना बिग्रेर जान्छ, कसैको कसैको दिन बिग्रेर जान्छ। भोलि यही लागेको कारणले गर्दाखेरि मृत्युसँग पनि सामना गर्न सक्नु पऱ्यो होइन, मृत्यु आउन सक्छ, जे पनि हुनसक्छ नि। यो चिज लाउँदैमा सबभन्दा ठुलो कुरा होइन कि यो लाउनुभन्दा अगाडि यसको विषयमा बुझ्न सक्नु पर्यो, यो के हो, यो कहाँबाट बनेको, यो कस्तो चिज हो, यो कति बेला लाउने हो, कतिखेर चाहिँ खोल्ने हो, यसको पूजा कतिखेर दिने हो, यसलाई भोग के बेला दिने हो, यसलाई कसरी चलाउने हो, यसको नीति र नियम थाहा नभए चाहिँ कसैलाई नलाउ लाउ भनेर म चाहिँ यस्तो कुरा चाहिँ सामाजिक सञ्जालमा बोल्न चाहन्न।
कुरो शुद्ध पनि लाउनु हुँदैन होला कि?
शुद्ध पनि हो, एकदम सही कुरा गर्नुभयो। यो शुद्धखेरि म त प्रत्येक मैले त यो खोल्दा खोल्दा हेर्नु न, मेरो यो घाटहरू पनि अलिक ठुलो भइसकेको छ। यो चाहिँ म चाहिँ राति खोल्ने बेला चाहिँ यसरी तान्छु, तानेर मैले खोलेर सुरक्षित ठाउँमा मैले राखेर यसलाई बिहान फेरि उठिसकेपछि लाउने हो। मैले लाएर सुतेको चाहिँ आजसम्म छैन।
एकदमै गुरु, अब ठिक छ, यो विषयलाई हामी
गुरु होइन ठ्याक्कै एउटा ठ्याक्कै यसलाई कति जति खर्च भयो त्यो पनि भनिदिनु। यो हजुरको यो सामानको कति पैसा पर्यो?
अब मैले खर्च चाहिँ गरिनँ यसको लागि, मलाई कसैले यो उपहार ल्याइदिएको हो, उपहार ल्याइदिएको। यहाँभित्र चाहिँ भन्नै पर्दाखेरि यो सामाजिक सञ्जालमा बोल्न नपुग्ने कुरा हो या बोल्ने कुरा हो। हामीले नेपालीले भन्छौँ कारो बिरालोको साल लायौँ भने चाहिँ अलि चलाकपनहरू हुन्छ, कुनै चिजहरूमा जे कार्य गर्दा पनि हामी सफल हुन्छौँ भनेर यहाँभित्र दुई चिज हालेको छ। एउटा मृत भएका मान्छेको शरीर, मृत भएको एउटा डोरी भन्छ हामीले होइन, कसैले आफ्नो जीवन मर्ने बेलामा त्यो डोरी प्रयोग गरेर झुनेर मर्ने मान्छेको गलामा लागेको डोरी होइन, अनि त्यहाँपछि कालो बिरालोको साल, अनि यो तिन चिज लगाइसकेपछि चाहिँ के हुन्छ होइन, यो शक्ति आउँछन् भन्ने हामीले त्यो सुनेको कारणले गर्दा यहाँभित्र हालेर लगाइएको छ। कुनैलाई प्रकाश भुजेलले लगाएको कुरा यो फेक हो भन्ने कसैलाई त्यस्तो फिल लाग्छ भने आउनुहोस्, म खोलेर तपाईँहरूलाई देखाइदिन्छु। यहाँभित्र छ, यो दाराको पनि भित्र छ, त्यस्तो बिरालोको साल के के भन्ने हुन्छ होइन, त्यस्तो चिजहरू ल्याएर हालेको छु। यो लगाएको देखुनबाट जे होस् मलाई कुनै नराम्रो कुराहरूले, मलाई धेरै पत्रकार साथीहरू दुश्मन लाग्थे, मेरो धेरै दुश्मन थिए, मलाई प्रकाश भुजेल फटा चोर डाँगा भन्थे। तर त्यो मान्छेहरू मैले यसो विचार गरेर चाहिँ 2 वर्षबाट 3 वर्षबाट उता टिक्न सकेको छैन क्या। सबै कोही बेपत्ता भएका छन्, कोही लापत्ता भएका छन्, कोही अस्तितिर पशुपतितिर गएको मलाई बेस मारी गाली गर्नेहरू त्यही पशुपतिकै वरिपरि त्यो लास जलाउने ठाउँतिर हिँडिरहेको छन् क्या, हारेछन् जिन्दगीमा। प्रकाशको दुश्मन, प्रकाश भुजेलसँग दुश्मन गरेर जिन्दगीबाट हार खाइसकेपछि क्षमा माग्न आएको पनि देखेँ। यही आश्रममा मलाई माफ गरिदिनु भनेर मेरो खुट्टा ढोक्न आएको पनि देखेँ होइन। भगवान्ले पुऱ्याउँछन्, मैले त केही पनि गरेको होइन होइन, मैले केही गरेको होइन। उनीहरूलाई मैले मर भनेको पनि छैन, उनीहरूलाई बिग्री भनेको पनि छैन। मेरो विषयमा के के लेखेर के के हाल्छन्, भोलि मलाई के के बोल्छन् होइन, मलाई सामाजिक सञ्जालमा बदनाम गराउनु खोज्छ। तर ती मान्छेहरू आफै सकिँदै गएको देख्दाखेरि भगवान् चाहिँ सत्य रहेछन् है, मैले ढाँटेको होइन, भगवान् सत्य रहेछन् र अचम्म रहेछ। हिजो एकजना मैले फिल्मको हाम्रो हिरे भनौँ न, हाम्रो साथी एकजना हुनुहुन्थ्यो, म आफै अचम्म परेको थिएँ। हिजो पानी जरर परिरहेको थियो भित्र, म चाहिँ एउटा टिकटकमा पैसा निकाल्न गएको थिएँ, मेरो $600 जति टिकटकबाट आएको थियो, लगभग नेपाली 80-90 हजार पैसा आएको थियो। अनि त्यो पैसाको मैले के गरेँ भन्दाखेरि हातमा यो सुन बनाएर लगाएँ क्या, यसमा थपेर अनि मैले चाहिँ सुन बनाएर जिन्दगीमा यति चाहिँ मेरो कर्ममा लेखिया रहेछ क्या। टिकटकबाट आएको पैसाले चाहिँ एकचोटिको टिकटकको पैसाले चाहिँ सुन बनाएँ, 3 लाख परेछ सुनको फेरि मूल्य चाहिँ। भित्र टिकटकबाट त्यो पैसा निकालेर आएँ, अनि बाहिर निक्लेर यसो हेरेको त पानी ठुलो परेको रहेछ। त्यही बेलामा मेरो मुखमा के सरस्वती आएको या के आएको त्यो मलाई थाहा छैन। अनि त्यो साथीले के भन्यो नि, गुरु छाता लिएर आउनुपर्छ भन्यो। एकछिन म 5 मिनटमा पानी रोक्छु भने क्या मैले, होइन ईश्वरको यो सबै ईश्वरको भाग हो है, मेरो केही पनि होइन। पानी यस्तो खतरा परेको थियो, कुरै छोडिदिनुहोस्, दरङ रङ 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 तपाईँको त्यो बजारै थर्काएर क्या, जोरपाटी बजारै थर्काएर। अनि मैले चाहिँ केही गरेको होइन क्या, यसो आकाशपट्टि सम्झेर 3 चोटि फुकेँ अनि धरती मातालाई साँचिराखेँ, आकाशपट्टि फर्केर इन्द्र भगवान्लाई नमस्कार गरेँ होइन, गङ्गा देवीलाई नमस्ते गरेँ। अनि मैले यसो सम्झेँ सम्झेँ, हे भगवान् यो पानी रोकिदियो हुन्थ्यो भने त 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड पछि त त्यो पानीको बाफ घट्दै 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 गयो। 1 मिनट नि भएको छैन, 2 मिनट नि भएको छैन, पानी झ्याप्पै रोक्यो। त्यो मसँग भएका साथी 3-4 जना छक्क दङ्ग परे। अनि गुरु के तपाईँले साँच्चीकै रोक्या हो भन्नुभयो। मलाई थाहा छैन त्यो, अब मेरो जस भाग्य मिल्या हो के मिल्या हो त्यो थाहा छैन। मैले सम्झिनु त्यो पानी रोक्नु, म आफैमा अचम्म परेँ कि अब म त के हो रहेछु खास त, म वास्तविकमा के हो, म प्रकाश भुजेल भनेर म आफैले आफूलाई चिन्न नसकेको हो कि। मैले सम्झी पानी हट्यो। अनि त्यो 2-3 जना साथीहरूलाई मैले भने देखिस् त म कस्तो मान्छे रहेछु भनेर फुर्ती लगाएँ क्या मैले। फुर्ती लगाइसकेपछि अब न मेरो भाग्यले रोक्यो, न मेरो जस मिल्यो, न मेरो मन्त्रले रोक्यो, मै आफै कन्फ्युज भएँ। गाडीमा चढेर आश्रमसम्म आउँदाखेरि मलाई मनमा के लाग्यो भने के यो पानी रोक्यो, कसो गरी रोक्यो भन्ने मै आफै अचम्ममा परेँ। म हिँडेको ठाउँभरिमा पुरै पानी एक छिटा पनि परेन, म दङ्ग परेँ। आज आएर मैले जिन्दगीमा मलाई भगवान्कै आशीर्वाद हो कि जस्तो नै लाग्छ। एकजना बाबाले पत्ता लगाउनु भएछ इन्डियाको, उहाँलाई बधाई छ। तर तपाईँले पत्ता लगाइसकेपछि तपाईँले यस्ता कुराहरू पनि बाबाजीले बोल्नु हुँदैन। नेपालबाट 2-3 जना भक्तहरू एउटा ठुलो चलेको बाबा कहाँ गएका रहेछन् इन्डियामा। इन्डियामा गएपछि मेरो कुण्डलीबाट उनीहरूले हेर्न लगाएछन्। हेर्नुहोस् कस्तो होला त, नेपालको केही मान्छेहरू कतिसम्मको अपराधी र पापी हुन्छन् कि यो प्रकाश भुजेल वास्तविकमा के हो भनेर हेर्न लगाएछन् त्यहाँका इन्डियाका बाबालाई। हेर्न लगाइसकेपछि त्योसँग चाहिँ नागमोडी छ भनेर लगाइदिएछ। हेर्नुहोस् है, नागमोडी छ भनेर नेपालका ती 3-4 जना मान्छेहरूलाई लगाइदिएपछि ती मान्छेहरूले मलाई बदनाम बनाउन लगाएर मेरो सामान हात पार्नको लागि कहिले आश्रम फुटाइदिने, कहिले म बसेको घरमा मान्छे चड्के चेकजाँच गरेर पठाइदिने, मन्दिरभित्रसम्म अहिले चाहिँ मैले मान्छेलाई छिराउन दिएको छैन। त्यसमा मलाई गल्ती नठान्नु होला, म मन्दिरभित्र कसैलाई छिर्न दिन्न, ताकि मेरो घरकै बाउआमा आए पनि मलाई नसोधिकन त्यहाँ छिर्न दिन्न म। किनकि त्यो मन्दिरभित्र आज म त्यही मन्दिरको कारणले बाँचिरहेको छु क्या। बारम्बारको प्रहार, बारम्बारको चाहिँ तिरस्कार, घृणाहरू मान्छेबाट हुन्छ, तर त्यही मान्छे ढोक्न आएको छ क्या। त्यही केही चिज छ, त्यो चिजले मलाई बचाएको छ। तर इन्डियाको बाबाले गलत बोलेर पठाइदिनु भएछ, प्रकाश भुजेलसँग नागमोडी छ, त्यही भएको कारणले गर्दाखेरि त्यसलाई कसैले नेपालमा कसैले केही गर्न सक्दैन, त्यसको बदनाम हुन्छ, त्यो सकिन्छ, फेरि निक्लिएर आउँछ कहाँबाट। त्यो जतिखेर आयो त्यतिखेर त्यसको शेष पलाएको जस्तै रावणको टाउको जति एउटा काटे पनि अर्को पलाउँछ जस्तै प्रकाश भुजेलसँग त्यो शक्ति छ, त्योसँग न्यु नखोज भनेर चाहिँ पठाएको रहेछ। ती 3-4 जना मान्छेहरूले आएर मलाई भन्यो होइन, लास्टमा इन्डियामा गएर हेराउने जसले हेराएको त्यही मान्छेले आएर तसँग यस्तो चिज छ अरे हामीलाई दिएन भने क्या। त्यस्ता अपराधी साथीहरू चाहिँ मैले जिन्दगीमा सङ्गत गर्दिनँ। यस्ता कुराहरूको पछाडि साथी हो कोही पनि नलाग, जे छ जस्तो छ हाम्रो मन्दिरभित्र छ, आइजो दर्शन गराइदिन्छु होइन, ढोक मैले जस्तै पाएको शक्ति तिमीहरूले नि पाओस् होइन, मैले जस्तै पाएको ज्ञान तिमीहरूले पनि पाओस्। तर सोच र विचार गलत भयो भने तिमीहरूले केही पनि पाउँदैन क्या। अपराधीपन र अपराधी सोच र विचारले चाहिँ कुनै पनि मेरो साथीभाइ मेरो इष्टमित्र चाहिँ प्रकाश भुजेलको साथी बनेर यसको भित्रको चाहिँ कुरा तत्त्व निकालेर यसको के रहेछ अमूल्य चिज त्यो लान्छु भन्ने सोच छ भने भोलि सकिएर जालौ, तिमीहरू नचाहिँदो काममा चाहिँ नहिँड भनेर आज यही मिडिया मार्फत भन्न चाहन्छु। 5-6 जना केटाहरू, 5-6 जना केही बुढा मान्छेहरू चाहिँ मेरो मन्दिरका केही शक्ति लानको लागि अगाडि पछाडि मेरो पछाडि साथी बनेर हिँडिरहेछौ, त्यो मलाई थाहा भइसकेको छ। तिमीहरूले कसरी उछिटाउँछु भनेर तिमीहरूलाई दिमाग लगाइरह होला, तिमीहरू आफै भस्म खरानी भएर जान्छौ। आजैबाट मैले वैशाखको 14 गते आज सोमबारको दिन भनेको छु तिमीहरूलाई, मेरो पछि तिमीहरू यसरी लागेछौ भने तिमीहरूको जिन्दगी पक्कै नै एक दिन सकिन्छ, म पनि सकिन्छु। तर मैले यही आँखाले देख्छु कि तिमीहरूले मलाई चाहिँ जुन काम कार्य नराम्रो गर्न खोज्दैछौ तिमीहरू आफै सकेलौ। मेरो चिज मेरो ठाउँबाट मेरो मन्दिरबाट तिमीहरूले एउटा सियो मेरो अनुमति बिना मेरो 64 योगिनी, मेरो वन झाँक्री, सुन झाँक्री, मेरो रिठे झाँक्री, मेरो रुमाल झाँक्री, मेरो 12 मष्ट, ढेरे मष्ट, काल मष्ट आदि भयो मष्ट, मेरा देउताको मेरो देउताको चाहिँ इजाजत बिना मैले नदिइकन त तिमीहरूले एउटा मेरो मन्दिरबाट फुलको थुङ्गा त के चामलको गेडा पनि तिमीहरूले लिएर जान पाउने छैनौ कि तिमीहरूले लान्छु सिद्धाउँछु भन्ने विचार होला। 32वटा क्यामेरा राखेको छु मैले, 32वटा क्यामेरा मेरो आश्रममा 32वटा क्यामेरा प्रकाश भुजेलले मान्छे हेर्नलाई राखे हो र यहाँ आफ्नैमै मलाई चाहिँ डाउट भएर मेरो आफ्नैले सिद्धाउला भनेर मैले 32वटा क्यामेरा भर्याङदेखिबाट माथि तलदेखिबाट सबै को कहाँबाट आयो कस्तो ठाउँबाट आयो मैले पुलिससम्म समन्वय गरेको छु।
सीसी क्यामेरा।
वरिपरि बसेका प्रहरीहरूलाई मैले भनेको छु तपाईँहरूले दायाँ बायाँ क्यामेराहरू राखेर यहाँनिर एउटै पनि किला एउटा मात्र फुल किन नहराएस् तपाईँहरूले भोलिको दिनमा यो कुरा चाहिँ तपाईँहरूले जसरी नै बुझाउनु पर्ने हुन्छ। मैले सकिनँ भने पशुपतिनाथको मन्दिरमा लगेर राख्छु, मैले सकिनँ भने मैले यहाँनिर मेरो सुरक्षा राम्रो भएन, यहाँनिर चाहिँ मेरो मन्दिरमा फेरि पनि त्यस्तै आक्रमण भइराख्यो भने त्यो चिज बरु पशुपतिनाथलाई लगेर म दान गर्छु, होइन भने मैले त्यो चिजलाई जहाँ राख्छु त्यो एरिया त्यो ठाउँ त्यो गाउँ कहिले पनि बदनाम हुने छैन। त्यो गाउँ त्यो वरिपरि बसेका मान्छेहरू पनि नाङ्गा भोका बस्न पर्ने छैनन्। 1 किलोमिटर वरिपरि रहेका मान्छेहरूलाई कुनै पनि आपद र विपद आउने छैनन् कि साक्षात् भगवान् शिवको यहाँ बास, साक्षात् भगवान् शिवको चाहिँ शक्ति, साक्षात् आमा नौदुर्गा भवानी आमा पाथिभारा आमा पाल्चोकी माई जयबाईश्वरी माई आमाको चाहिँ शक्ति मैले ल्याएको चाहिँ मुक्तिनाथबाट ल्याएको केही दामोदर कुण्डबाट ल्याएको चाहिँ शिलाहरू मसँग छ। त्यो शिलाको शक्तिले नै गर्दाखेरि आज मैले चाहिँ देशव्यापी रूपमा नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चिनाउन सफल भएको छु।
गुरु, अब तपाईँले देशको विविध विषयमा पनि आफ्नो विचार राख्दै पनि आउनुभएको छ। यतिखेर बालेन सरकार बनिरहेको छ र चर्चा लोकप्रियता कमाइरहेको छ। बालेन सरकारले सुकुम्बासी व्यवस्थापनको लागि विभिन्न ठाउँका घर टहरा भत्काएको छ। तपाईँले हिजो मात्रै टिकटक लाइभबाट पनि मैले सुकुम्बासीलाई खाना खुवाउँछु अथवा आश्रममा राख्छु, आश्रय दिन्छु भन्नुभएको छ।
हो,
यो बालेन सरकारको कामलाई कसरी लिनुहुन्छ तपाईँ?
बालेन सरकारको कामलाई मैले भन्ने पर्दाखेरि सुनाउनै पर्दाखेरि यो देशमा रहेका केही भुइँ मान्छे होइन, बिचरा आज खाए भोलि के खाउँ भन्ने मान्छेहरूलाई चाहिँ वास्तविकमा बालेन सरकारले सुकुम्बासी थिए झनै सुकुम्बासी बनाएकै हुन् होइन। किन भन्दाखेरि घाँस बाँस कपासको व्यवस्था गरिदेऊ सरकार, हामीलाई अरू कुरा केही पनि चाहिएन, तर हुकुमबासी र सुकुम्बासी पनि छुट्याउनु पर्यो। त्यहाँनिर हामीले देख्यौँ त्यही सुकुम्बासीलाई नै त्यहाँनिर चाहिँ एउटा टहरो बनाएर महिनावारी पैसा असुलिएको पनि देख्यौँ। अनि मलाई पनि थाहा छ कि केही साथीहरू हाम्रै साथीहरूले सुद्धा मलाई केसम्म कुरा ल्याएको थियो भने यहीँनिर वरिपरि रहेका सुकुम्बासी बस्तीमा लगानी गरेर यसो पैसा उठाउने काम गरौँ न भनेर योभन्दा मलाई 5 वर्ष अगाडि यो कुरा आएको थियो क्या। भनेपछि मैले यसो सम्झेँ, अब वास्तविक सुकुम्बासीले त घर बनाउनै सक्दैन, टहरा बनाउनै सक्दैन, तिरपरले बारेर बसेको हुन्छ, त्यो तिरपरले बारेको ठाउँमा पानी चुइन्छ अनि हुकुमबासीले गएर जस्ता हालिदिन्छ, महिनावारी लिन्छ। त्यही भएको आज मनराको वरिपरि बस्ने, आज बागमतीको किनारका वरिपरि बस्ने हुकुमबासीलाई चाहिँ वास्तविकमा सुकुम्बासीलाई कति वर्षदेखिबाट यिनीहरूले हप्ता असुल्याएका थिए, पैसा लिएका थिए, यो सबै छानबिन गरेर यिनीहरूका सब छानबिन गरेर सुकुम्बासीको पैसा बरु सुकुम्बासी कोषमा हालिदिनु राम्रो। सरकारले पनि फेरि सुकुम्बासीलाई चाहिँ त्यहाँनिरबाट डाङडुङ हानेर वास्तविकमा सुकुम्बासीलाई नै यो देशबाट निकाल, यो देशै यो देशको नागरिकै होइन जस्तो गऱ्यो भने चाहिँ सरकारलाई गाह्रै पर्छ। वास्तविकमा सुकुम्बासीलाई चाहिँ घाँस बाँस कपास र बस्ने ठाउँ र भूमि केही सरकारी जग्गामा चाहिँ उहाँहरूलाई चाहिँ लालपूर्जा सहितको व्यवस्था गरिदियो भने चाहिँ यो जस्तो सरकार हाई हाई, यो जस्तो सरकारलाई राम्रो अरू केही हुन सक्दै सक्दैन। मलाई जहाँसम्म लाग्छ मनाराको किनारमा बस्ने पानतलाको घर बनाएर बस्ने नेताहरूको घर रहेछ त्यो त सबै नेताको ज्वाइँ जेठन। अनि होइन हुकुमबासीसँग नसकेपछि सुकुम्बासी भने त बिचरा ती कोही पनि छैनन्, तिनीहरूको न आफन्त न परिवार न घर न घडेरी होइन। अब त्यो च्यानघाटमा गएको जोगीलाई तेरो घर कहाँ भनेर पत्रकारले सोधेछन् क्या। च्यानघाटमा गएर बसेको वृद्ध आश्रममा बसेको मान्छेलाई चाहिँ गएर त्यो अघोरीलाई च्यानघाटमा बस्छौ त घाटमा बस्ने, तिम्रो घर कहाँ भनेर सोधेछ। अब घर भइदिएको भए जोगी च्यानघाटमा गएर बस्थ्यो त कहिले, आफन्त भइदिएको भए जोगी घर च्यानघाटमा गएर बस्थ्यो। सुकुम्बासी पनि त्यही हो बिचरा, केही पनि छैन, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न हिँड्ने ठाउँ छ, न कसैले साथ दिने ठाउँ छ। बिचरा केही नभइसकेपछि नाङ्गिसकिसकेपछि त्यो ठाउँमा गएर बस्ने हो। ताकि म पनि यो मिडिया मार्फतबाट आज के भन्न चाहन्छु भने मलाई पनि सरकारले 14 रोपनी जग्गा दिएको छ।
आजको उमेरमा आएर यो 14 रोपनी जग्गा होइन हामीलाई पनि दिएको छ, तर मलाई त लाज लागिरहेको छ। आज म कमाउने भएँ, आज मैले सबैलाई दिन सक्ने भएँ, तर त्यो जग्गा मैले लिनु भएन नि त अब त होइन।
कहाँ तपाईँ गाउँमा
छ मसँग 14 रोपनी जग्गा छ।
भने सुकुम्बासी हुनुहुन्थ्यो तपाईँ पहिला?
यो हो मलाई योभन्दा लगभग हामीलाई 20-25 वर्ष पहिला हामीलाई केही हुकुमवासीहरूले हाम्रो जग्गाहरू लगभग हामीसँग 100-150 रोपनी जग्गा थिए मेरा बाउबाजेहरूको। 100-150 रोपनी जग्गा कुनै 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 भनौँ न त्यो गाउँका अलिकति नाम चलेका, या नभनौँ या लाज लाग्छ तिनीहरू अहिले मलाई तिनीहरूले अहिले यो फलानाको छोराले मेरो नाम भनेछ मर्ने बेलामा भन्ला होइन, रातभरि निन्द्रा नलाग्ला। केही अलि ठुला ठुला भनाउँदाहरू मेरो बाउसँग मैले त्यो चामल धान कुटेर मेरो बाउसँग पछाडि पछाडि, मेरो बाउ अगाडि म पछाडि पछाडि, अनि त्यो ठुलो भनाउँदाको घरमा गएको थिएँ क्या म, अहिले उनीहरूलाई नाम तोक्दिनँ, ठुलो भनाउँदाको घरमा गएको थिएँ। मेरो बाउले ल र पिँढीमा बिसाउनु भयो, मलाई चाहिँ ए भर्याङसम्म ल्याइदिए फलाना भने म बलियो, अनि म त सानोमा, अनि भर्याङसम्म लैदिएँ। अनि मेरो बाउले पनि त्यो धान त्यहाँ लगेर छोडिदिएपछि बाहिर पिँढीमा आएर बस्यो, ए फलाना अब के खान्छस् त, पानी खान्छस् भनेर दियो। मेरो बाउलाई लोटामा पानी दिएर यसरी फ्याट्ट भुइँमा राखिदिएको दिएँ, मलाई त्यो थाहा छ। अनि मोही पारिरहेको रहेछ, अनि मलाई चाहिँ बुवा बुवा मलाई कस्तो मोही खान मन लाग्यो त्यो माग्नु न भने त, ए फलाना मोहीमा धुप हालेको छैन, हाम्रो त कसैले खाएको छैन, बाउ नआइकन खान मिल्दैन, हुँदैन, भोलितिर आइज भनेपछि एक गिलास मोही खानको लागि मलाई भोलि आइज भन्ने मान्छेहरूलाई आज म तँलाई खुवाउन सक्छु, आइज कतिजना खान्छस् लाइन लगाएर होइन, लाइन लगाएर म खुवाउन सक्छु, 1000जना खाने कि 2000जना खाने कि प्रकाश भुजेलले खुवाउन सक्छ क्या। हो मेरो बाउबाजेलाई हिजो दास बनाएर, मेरो बाउबाजेलाई हिजो हली बनाएर, मेरो बाउबाजेको सम्पत्ति हडप्नेहरूलाई अहिले पनि म यहाँबाट भन्न चाहन्छु कि तिमीहरूसँग मसँग जुझ्ने तिमीहरूको दम छैन, मसँग खेल्ने तिमीहरूको दम छैन कि तिमीहरूभन्दा सयौँ गुणा माथि पुगिसकेको छु म, र म फिर्ता गर्न चाहन्छु सुकुम्बासीको जग्गा 14 रोपनी जग्गा मसँग छ, कुनै हुकुमबासीले यसरी खान्छ भने म फिर्ता गर्न चाहन्छु। अहिले सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 10 मा 14 रोपनी जग्गा नेपाल सरकारको 25 वर्षदेखिबाट भोगचलन गरेर आएको। मेरो बाउ आमा, मेरो बाउ मरेर गयो, मेरो आमा अझै पनि मेरो दाजुभाइले भोगचलन गरेर आइरहेको छ। त्यो जग्गा कसैलाई चाहिन्छ भने म फिर्ता गरिदिन्छु ल, म त्यतिसम्मको दम भएको छोरा हो। त्यही भएर नेपाल सरकारको जग्गा पाएँ भनेर ल्याम्मा खाएर बस्न पाइँदैन। हिजो नहुँदा दिएको मलाई सरकारले, आज मसँग त छ, आज मसँग हामी 5 दाजुभाइ आज 15-20 रोपनी जग्गा छ होला होइन, यताउति गर्दाखेरि 15-20 रोपनी जग्गा हाम्रो बाउबाजेको 5-7 रोपनी जग्गा हामीले यताउति किनेर आफ्ना दाजुभाइले कमाएका जग्गाहरू होलान् 15-20 रोपनी जग्गा, त्यो शुद्ध गेरी टोटल कति छ त्यो मलाई थाहा छैन, तर कसैलाई चाहिन्छ भने म फिर्ता दिन चाहन्छु। त्यही भएर सुकुम्बासी जग्गा पाइन्छ भन्दैमा काठमाडौँको टुडीखेल चौरमा गएर घर बनाउन पाइँदैन हेर साथी हो होइन। सुकुम्बासीको जग्गा पाइन्छ, सुकुम्बासी हुँ भन्दैमा गएर होइन सुन्धाराको अगाडि पछाडि काठमाडौँको मेन मुटुमा जग्गा चाहिँ कसैले खोजेर पाइँदैन। बिचरा सुकुम्बासी कति बुझागिरहेछन्, मनाराको खोलाको छेउछेउमा बाढी आउने ठाउँमा धराप धराप ठाउँमा गएर कसैले केही भन्दैन भनेर बस्या हुन्। तर त्यहाँनिर सुकुम्बासी थिएन, सबै हुकुमबासी पनि थिएनन्। हुकुमबासी त्यहाँ 80% थियो, सुकुम्बासी 20% थिए क्या। तर सालाखालामा आज हुकुमबासी र सुकुम्बासीलाई एकैचोटि पेलिदिए डोजर हानेर। तर वास्तविकमा सुकुम्बासी छुट्याएर सरकार यदि तपाईँले व्यवस्थित गराउन चाहनुहुन्छ र यो देशको सुकुम्बासी भूमिहीन जतिलाई चाहिँ तपाईँले चाहिँ व्यवस्था गर्न सक्नुहुन्छ भने यो सरकारको आयु लेखेर राख्नुहोस् 45 वर्ष यो सरकारको आयु। यदि सुकुम्बासी भोलि यस्तै तानासा गर्दै गयो भने यो फेरि यो सरकारको आयु कति हुन्छ भने 2-3 वर्ष मात्र हो। अर्को चुनावपछि त फर्काइदिन्छन्, यहाँ गुटबन्दी हुन्छन्।
ल गुरु, अब म नितान्त अन्तिममा छु। प्रकाश भुजेल गुरुलाई कस्तो कस्तो बिरामीले भेट्ने, अहिले कस्तो कस्तो बिरामी हेर्नु भएको छ, कुन ठाउँमा आश्रम छ र सम्पर्क नम्बर भनिदिनुहोस् समग्र रूपमा, अनि हामी बिदा हुन्छौँ।
हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बर छ 98 43 24 23 45, 98 19 50 95 51, 98 19 50 95 51 हो भने नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7, पोखरा महानगरपालिका वडा नम्बर 7 मै छ। र तपाईँको चाहिँ हेटौडा वडा नम्बर 11 जस्तो लागिरहेछ मलाई, वडा नम्बर 11 मा छ। भने हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घले अहिले छोप्ने, कराउने, धदाउने, बौलाउने, कराउने, छटपटाउने, एकदमै रुने, बरबराउने होइन, हस्पिटलमा औषधिहरू धेरै खाएर एकदमै छटपट भएका यस्ता मान्छेहरूलाई हामीले उपचार गरिरहेका छौँ भने तपाईँहरूले हरेक दिन हरेक समय यहाँ आएर उपचार गर्न सक्नुहुन्छ। म आज 14 गते सोमबार 14 गते वैशाख 14 गतेबाट पोखरामा हामी 20 गते, 19 र 20 गतेसम्म सेवा दिन लागेका छौँ घारेपाटनमा। अनि त्यहाँपछि 20 गतेपछि म फेरि पोखराबाट काठमाडौँ आउनेछु। काठमाडौँमा फेरि 5-6 दिन गरेर हामी बुटोल या हेटौडा दुई ठाउँमा फेरि पनि वैशाखकै छेकाछेकी नै हुन्छ होला सायद, हाम्रो निरन्तर त्यो छ। र सिन्धुपाल्चोकमा केही एउटा एकदमै शक्तिशाली देवताका थानहरू, मठ मन्दिरहरू चाहिँ हामी हेर्न जाँदैछौँ। त्यहाँको केही कुराहरूलाई देखाएर सामाजिक सञ्जालमा खट्टुश्याम धाम बाबा महाराजको चाहिँ मूर्ति बनाउँदैछौँ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 9 ज्यामिरे भन्ने ठाउँमा बनाउँदैछौँ। धेरै ठुलो लगानीमा छ र त्यहाँका मेयर आइतमान तामाङज्यू र सांसद हाम्रा ज्यूहरूबाट ठुलो अपेक्षा, ठुलो सहयोगको हामीले अपेक्षा गरेका छौँ। र त्यहाँका मेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू र त्यहाँका जनप्रतिनिधिज्यूहरूले केन्द्रदेखिबाट वडा नगरदेखिबाट सबैबाट हामीलाई ठुलो सहयोग आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र सांसदज्यूहरूले पनि प्रतिबद्धता गरिसक्नु भएको छ। आइतमान तामाङ मेयरज्यूले पनि यो कुरालाई अगाडि बढाइसक्नु भएको छ र हामीले 1.5 रोपनीभन्दा बेसी माथि जग्गा दान दिन लागेका छौँ। म प्रकाश भुजेलको तर्फबाट मैले दान दिएर त्यहाँ मोठ मन्दिर बनाउँदैछौँ, एउटा धाम बनाउँदैछौँ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिकामा रहनुभएका सबै हेलम्बु गाउँपालिका, इन्द्रावती गाउँपालिका जहाँ जहाँ हुनुहुन्छ हाम्रो सिन्धुपाल्चोक जिल्ला मात्र नभई सबै जिल्लाका आमा बुबाहरूलाई सिन्धुपाल्चोकमा एउटा ऐतिहासिक मन्दिर खट्टु श्याम महाराज, म जो हारेका उसका सहारा, जो कोही पनि छैन उसको सहारा त्यहाँनिर श्याम बाबा खट्टु श्याम बाबाको मन्दिर बनाउँदैछौँ। त्यो कार्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश तथा विदेशबाट सहयोग गरिदिनु हुनु भन्दै न्यानो माया मिठो सम्झना सक्तकाई सेवानु। र म जन्मेर एकचोटि भुजेल जातिको पोखरा लेखनाथ भुजेल समाजले गर्नुभएको उधौली उमौली पूजा हाम्रो चाहिँ यो हुन्छ। यो कुल पूजामा चाहिँ जन्मेर म पहिलोचोटि पोखरामा 18 गते भुजेलको चाहिँ कुल पूजामा म बस्न जाँदैछु। लगभग त्यहाँ सयौँ हजारजना हुनुहुन्छ त्यहाँ। यसपालि लेखनाथ भुजेल समाजले मलाई पहिलो निमन्त्रणा गरेको भएर यही 18 गते वैशाख 18 गते म वैशाख 18 गते भुजेल समाजले गर्नुभएको लेखनाथ भुजेल समाजको उधौली उमौली पूजा जो कै हाम्रो महान चाड जस्तै हो, कुल पूजामा चाहिँ म आफै त्यो पूजामा चाहिँ सहभागी हुन लागेको छु। सबै मेरा भुजेल दाजुभाइहरूलाई पनि त्यो पूजामा आएर समग्र रूपमा चिनजान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। नमस्कार,
हस् गुरु, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद, नमस्कार।
Thank you.